तपाई नकारात्मक पनि सोच्न सक्नुहुन्छ, सकारात्मक पनि सोच्न सक्नुहुन्छ। सोच्ने छुट तपाईसँग छ, सोच्ने स्वतन्त्रता हामी सबैसँग छ। यदि तपाईले नकारात्मक सोच्नुभयो भने जिन्दगी बर्बाद हुन्छ। यदि तपाईले सकारात्मक सोच्नुभयो भने जीवन बदलिन्छ। जीवन बदल्ने या बर्बाद गर्ने निर्णय तपाईको। अब त नराम्रो सोच्दिन भन्छौँ, बार बार मनमा नराम्रो कुरा खेलिरहन्छ, नकारात्मक कुरा खेलिरहन्छ। अब त राम्रो विचार गर्छु भन्छौँ, नराम्रो विचारहरूले मनमा डेरा जमाएको हुन्छ। आफ्नै मन आफ्नै नियन्त्रणभन्दा बाहिर हुन्छ, आफ्नै मन आफ्नै दुश्मन बनिरहेको हुन्छ। यही मनले हामीलाई पीडित बनाइरहेको हुन्छ, दुखी बनाइरहेको हुन्छ, असन्तुष्ट बनाइरहेको हुन्छ। यसैले हामीलाई निराशामा लगिरहेको हुन्छ। नेसनल साइन्स फाउन्डेसनको 2005 को एउटा अध्ययनले के बताउँछ भने एकजना मानिसले एक दिनमा करिब करिब 12,000 देखि 60,000 विचारहरू पैदा गर्छ। 60,000। ती 60,000 विचारहरू मध्येमा इन्ट्रेस्टिङ कुरा के छ भने 80% विचारहरू नकारात्मक हुन्छन्। 80% विचारहरू नकारात्मक हुन्छन्। त्योभन्दा पनि इन्ट्रेस्टिङ के छ भने ती 80,000 विचारहरू मध्येमा पनि 95% विचारहरू दोहोरिन्छन्। यसको अर्थ यो हो कि हामीले दिनभरि नकारात्मक कुराहरू सोचेर बिताउँछौँ। हाम्रो दिन नकारात्मक कुराहरू सोच्दै बितिरहेको हुन्छ। म दुखी मान्छे, म अभागी मान्छे, मैले जे गर्दा पनि हुँदैन, मैले जहाँ हात हाल्यो त्यहीँ असफल हुन्छु, मलाई यो दुनियाँमा कसैले पनि साथ दिँदैन, म यो गरिब देशमा जन्मिएको मान्छे, यो देशमा केही पनि सम्भव छैन, मैले बाँच्नुभन्दा मर्नु उचित छ। यस्तै यस्तै विचारहरूले दिन बितिरहेको हुन्छ। कहिलेकाहीँ नकारात्मक विचार आउनु त्यो समस्या छैन। हामी मानवीय संवेग भएका प्राणी हौँ र कहिलेकाहीँ सबैको जीवनमा तलमाथि भइहाल्छ। तर हर दिन, हर पल, हर परिस्थितिमा तपाईँको मनमा नकारात्मक कुराहरू खेलिरहन थाल्यो भने त्यति बेला सोच्न जरुरी छ, किनकि त्यसले हाम्रो जीवनमा जटिल समस्या निम्त्याउन सक्छ। करिब 90% भन्दा बढी मानसिक समस्याहरूको कारण नेगेटिभ थिङ्किङ नै हुन्छ। Anxiety, depression, frustration, personality disorder, somatoform disorder, social disorder, obsessive compulsive disorder, bipolar disorder जस्ता मेन्टल डिसअर्डरहरूको कारण यही नेगेटिभ थिङ्किङ हुन्छ। विश्व स्वास्थ्य सङ्गठनको 2019 को रिपोर्टले के भन्छ भने यो विश्वमा भएका करिब 8 अरब भन्दा बढी मानिसहरू मध्येमा 1 अरब मानिसहरू मानसिक रोगबाट पीडित छन्। 1 अरब। यसको अर्थ यो हो कि हरेक 8 जना मध्येमा एकजनासँग मानसिक रोग छ, समस्या छ। यो 19 को रिपोर्ट हो। त्यस पछाडि कोरोना आएको छ, विश्व बजार डामाडोल भएको छ, मानिसहरू अझै बढी विक्षिप्त भएका छन्। त्यो रिपोर्टले के पनि बताउँछ भने 15 देखि 29 वर्ष समूहका मान्छेहरूको मृत्युको चौथो कारण आत्महत्या हो र आत्महत्या मानसिक समस्यासँग जोडिएको छ। मानसिक समस्या नकारात्मक सोचसँग जोडिएको हुन्छ। त्यसैले नकारात्मक सोचलाई समयमै यसलाई नियन्त्रण गर्न जरुरी छ, यसबाट बाहिर आउन जरुरी छ। नकारात्मक सोचबाट बेलैमा बाहिर निस्कन सक्यौँ भने जीवनमा परिवर्तन ल्याउन सकिन्छ। अब कसरी बाहिर आउने? हामीले हाम्रा वर्कसपहरूमा, हाम्रा सेमिनारहरूमा, हाम्रा काउन्सिलिङहरूमा हामीले प्रयोग गर्दै आएका तीनवटा निकै वैज्ञानिक र व्यवहारिक केही उपायहरू म तपाईँलाई बताउँदैछु। व्यवहारिक उपायहरू नम्बर 1 हो, हामीले हाम्रो गलत विश्वास प्रणालीलाई बदल्न जरुरी छ। हामीसँग एउटा बिलिफ प्याटर्न हुन्छ, त्यो रङ बिलिफ प्याटर्न, त्यो हामीले समाजबाट सिक्यौँ, हाम्रा प्यारेन्ट्सहरूबाट सिक्यौँ, हाम्रा स्कुलहरू, हाम्रो आसपासको परिवेशबाट हामीले सिक्दै आयौँ। हामीले सुनेका छौँ कि तिम्रो जीवनमा कहिल्यै दुःख नहोस्, तिम्रो जिन्दगी जहिल्यै खुसी नै खुसी बितोस्। प्र्याक्टिकली यसो हुँदैन। हामीले पनि के चाहन्छौँ, के बिलिभ गर्छौँ भने जीवनमा कहिल्यै दुःख नहोस्, जीवनमा कहिल्यै पीडा नहोस्, जीवनमा कहिल्यै नराम्रो नघटोस्, जीवनमा कहिल्यै अभाव नहोस्, सबैले मलाई राम्रो मानुन्, सबैले मलाई सम्मान गरून्।
सबै मबाट खुसी हुन्, यो सम्भव छैन। प्र्याक्टिकल्ली व्यवहारिक जीवनमा यो सम्भव छैन। यदि जीवित हुनुहुन्छ भने त्यहाँ समस्या छ, जीवित हुनुहुन्छ भने त्यहाँ अभाव छ, जीवित हुनुहुन्छ भने त्यहाँ पीडा पनि छ। त्यसैले यसलाई स्वीकार्न जरुरी छ। यदि दुःख बिनाको, समस्या बिनाको जीवन चाहनुहुन्छ भने तपाईँ मसान घाटमा जानुहोस्, त्यहाँ पल्टिरहेका लासहरूलाई कुनै समस्या हुँदैन। र सत्य त यो हो कि जसको जीवन बढी सङ्घर्षबाट गुज्रेको छ, अभावबाट गुज्रेको छ, पीडाबाट गुज्रेको छ, त्यसकै जीवन बढी मजबुत बनेको हुन्छ। त्यसैलाई हामी सफल मान्छे भन्छौँ, जसले त्यो समस्याबाट गुज्रेर अगाडि बढेको छ। त्यसैलाई हामी भगवान सरह मान्छौँ। र भगवानको जीवन पनि समस्याभन्दा बाहिर छैन, पीडाभन्दा बाहिर छैन, अभावभन्दा बाहिर छैन। तपाईँ हाम्रो जीवनमा त्यसो नहुने कुरै हुँदैन। त्यसैले यो रङ बिलिफ प्याटर्नलाई चिरौँ। दुःख पनि हुन्छ, पीडा पनि हुन्छ, अभाव पनि हुन्छ। सबैले तपाईँलाई मन पराउँदैनन्, सबैले तपाईँलाई राम्रो भन्दैनन्, सबै मानिसहरू तपाईँसँग खुसी हुँदैनन्। यी कुराहरूलाई स्वीकार गरेर अगाडि बढौँ। त्यसो भएन भने के हुन्छ भने जब दुःख आइपर्छ अनि असन्तुलित हुन्छौँ, जब पीडा आइपर्छ अनि हामी विक्षिप्त हुन्छौँ, हामी हामीलाई सम्हाल्न सक्दैनौँ। अर्को महत्त्वपूर्ण उपाय हो सिफ्ट your focus. तपाईँको ध्यान कहाँ छ? नभएको कुरामा, बिग्रेको कुरामा, भत्केको कुरामा, नबनेको कुरामा, नराम्रा कुराहरूमा यदि तपाईँले ध्यान केन्द्रित गर्नुभयो भने त्यसले तपाईँको नेगेटिभ थिङ्किङलाई बढी के गर्छ? प्रमोट गर्छ। तपाईँले ध्यान कहाँ दिनुहुन्छ त्यही कुरा तपाईँको जिन्दगीमा बढ्ने हो, त्यही कुरा तपाईँको जीवनमा फैलिने हो। एउटा नकारात्मक कुराले अर्को नकारात्मक कुरालाई तान्छ र त्यस पछाडि त्यसैले तपाईँको दिमागमा डेरा जमाउँछ। हो, चाहे त्यो मान्छेका बारेमा होस्, चाहे त्यो परिस्थितिका बारेमा होस्, नकारात्मक कुरामा ध्यान दिनुभयो भने त्यसले तपाईँको थिङ्किङ प्याटर्नलाई पनि पोल्युटेड गर्छ, त्यसलाई विषाक्त बनाइदिन्छ। त्यसैले जाने कहाँ हो त्यसमा ध्यान दिनु। तपाईँले प्राप्त गर्न खोजेको के हो त्यसमा ध्यान दिउँ। तपाईँले प्राप्त गर्न खोजेको दुःख हो होइन, पीडा हो होइन, बेचैनी हो होइन। तपाईँले प्राप्त गर्न खोजेको के हो? आनन्द हो, खुसी हो, सम्पन्नता हो, उत्साह हो। सधैँ त्यसमा ध्यान दिउँ र त्यसका लागि के गर्ने त्यसमा ध्यान दिउँ। तपाईँलाई चाहिएको समस्या हो कि समाधान हो? समस्यामा ध्यान केन्द्रित गर्नुभयो भने बेचैन हुनुहुनेछ, समस्यामा ध्यान केन्द्रित गर्नुभयो भने बढी नेगेटिभ हुनुहुनेछ। समस्याको समाधानमा ध्यान केन्द्रित गर्नुभयो भने तपाईँ बढी ऊर्जावान, बढी सकारात्मक महसुस गर्नुहुन्छ। दिनभरि श्रीमान श्रीमतीमा एक खालको प्रेम सम्बन्ध हुन्छ र उसले फेसबुकमा पोस्ट गर्छ, तिमी मेरो यो दुनियाँकै सबैभन्दा बेस्ट वाइफ हो, हैन, सबैभन्दा उत्कृष्ट श्रीमती हो। बेलुका झगडा पर्छ, झगडा परिसकेपछि अनि त्यो अगाडिको जो फिलिङ्स थियो सब गायब हुन्छ। अब विश्वकै सबैभन्दा खत्तम त्यही श्रीमान हुन्छ, त्यही श्रीमती हुन्छ। किनकि एउटा नेगेटिभ कुरा सोच्यो, फेरि त्यसको अर्को आउँछ, फेरि त्यसको अर्को आउँछ र श्रीमतीको नेगेटिभ नै नेगेटिभ, श्रीमानको नेगेटिभ नै नेगेटिभ कुरा देखिन थाल्छ। बढी के हुन्छ? अब नेगेटिभमा मात्रै ध्यान केन्द्रित हुन्छ। त्यसैले जहाँ ध्यान केन्द्रित गर्नुहुन्छ त्यही मात्रै देखिन्छ, त्यही मात्रै फैलिन्छ। यहाँ सकारात्मक पनि छ, नकारात्मक पनि छ। तपाईँलाई चाहिएको के हो? बस कुरा त्यति हो। जे चाहिएको हो त्यसमा ध्यान दिने। सकारात्मक चाहिएको कि नकारात्मक चाहिएको, नभएको कुरा चाहिएको कि भएको कुरा चाहिएको, अगाडि बढ्नुपर्ने कि तपाईँलाई पछाडि हट्नुपर्ने, जे कुरा तपाईँलाई चाहिएको त्यसमा ध्यान दिने। मलाई आशा छ तपाईँलाई सकारात्मक कुरा नै चाहिएको हुन्छ जीवनमा। अर्को अन्तिम महत्त्वपूर्ण एउटा उपाय हो कि वातावरण बदल्नुहोस्। आसपासमा कस्ता मानिसहरू छन्, कस्ता मानिसहरूसँग तपाईँ बढी सङ्गत गर्नुहुन्छ, ती मानिसहरूको सोच्ने तरिका के छ, तिनीहरूको जीवनशैली के हो, तपाईँले दिनभरि हेर्ने मिडियाहरू कस्ता छन्, तपाईँले मिडियामा के हेर्नुहुन्छ, युट्युबमा, फेसबुकमा कस्ता पोस्ट हेर्नुहुन्छ, कस्ता भिडियोहरू हेर्नुहुन्छ, कस्ता सामग्रीहरू हेर्नुहुन्छ, जस्तो जस्तो तपाईँले त्यहाँबाट लिनुहुन्छ त्यस्तै त्यस्तै तपाईँको दिमागबाट बाहिर आउँछ। नेगेटिभ कुरा मात्रै हेर्दै जानुभयो, नेगेटिभ सोच्न थाल्नुहुन्छ। नेगेटिभ मान्छेको तपाईँले बढी सङ्गत गर्नुभयो, तपाईँको पनि बानी नेगेटिभ सोच्ने हुन्छ। यो पनि एक खालको बानी नै हो। आज नेगेटिभ सोच्नुभयो, भोलि नेगेटिभ सोच्नुभयो, नेगेटिभ सोच्ने पनि के बनिदिन्छ? बानी बनिदिन्छ। तपाईँले कुरा काट्ने मान्छे, कुरौटे मान्छे, हरेक घटनाको नेगेटिभ व्याख्या गर्ने मान्छे तपाईँको आसपासमा छ भने भोलि तपाईँ पनि नेगेटिभ सोच्न थाल्नुहुन्छ। तिमी तिम्रा साथीहरूको बारेमा बताऊ, म तिम्रा बारेमा बताउँछु, यसो भनिन्छ। त्यसैले गलत मानिसहरूको सङ्गत गरिरहनु भएको छ भने टाढा रहने प्रयास गरौँ। एक्लै हिँड्न बरु उचित हुन्छ, आफ्नो कर्ममा केन्द्रित हुन उचित हुन्छ, आफ्नो लक्ष्यमा केन्द्रित हुन उचित हुन्छ। तर गलत मानिसहरूको सङ्गत गर्नुभयो भने तपाईँको जिन्दगी पनि बर्बाद हुन्छ। गलत मिडियाहरूको सङ्गत गर्नुभयो भने तपाईँको पनि जिन्दगी बर्बाद हुन्छ। त्यसैले ती फेसबुक, युट्युब अथवा चाहिँ मिडियाहरूमा देखिने गलत समाचारहरूलाई पनि आजैबाट रोक लगाउनुहोस्, तपाईँले नै लगाउनुहोस्। किनकि उनीहरूले के देखाउन चाहन्छन् त्यो देख्ने होइन, त्यो हेर्ने होइन। उनीहरूले के सुनाउन चाहन्छन् त्यो सुन्ने होइन। हामी डस्टबिन हो होइन नि। हामीले के देख्नुपर्ने हो हामीले त्यही देख्नुपर्छ, हामीले के हेर्नुपर्ने हो हामीले त्यही हेर्नुपर्छ। ओके, मैले यी तीनवटा उपायहरू बताएँ, निकै प्रभावकारी, तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोला। एउटा चेन्ज your belief pattern, अर्को सिफ्ट your focus, अर्को चेन्ज your environment. विश्वास प्रणालीलाई बदल्नुहोस्, आफ्नो ध्यानलाई पोजिटिभिटीमा लगाउनुहोस् र आफ्नो आसपासको वातावरणलाई बदल्नुहोस्। यसले तपाईँको जीवनमा सकारात्मक सोच पैदा गर्न निकै मद्दत गर्नेछ। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला र हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने लाइक गरेर राख्नुहोला, फलो गरेर राख्नुहोला। आगामी दिनमा पनि हामी यस्तै उपयोगी भिडियोहरू लिएर तपाईँसम्म प्रस्तुत हुनेछौँ र हाम्रा कार्यक्रमहरू पनि निरन्तर रूपमा अनलाइन मार्फत चलिरहेका छन् र यहाँले हाम्रा कार्यक्रमहरूबाट पनि सेवा लिन सक्नुहुनेछ। हस्त, नमस्कार।